यो तीन दलै सदनमा रहँदैन अर्को चाहिँ तपाईँ हेर्नु न, जनताले हेरिरहेको छ कि यसलाई पेलिराखेको छ। जस्तै आज सभामुखले दुईजनालाई रास्वपालाई गाली गर्नलाई टाइम दिनुभएको थियो नि, त्यो नगिना यादव
नागिना यादवले त के के भन्नुभयो नि?
होइन, श्याम घिमिरेले के भन्यो, रामचरित मानसकी गीताको पाठ पढ्यो। आफ्नै पार्टीमा त्यत्रो करप्ट मान्छे छ, त्यत्रो भ्रष्टाचारी छ, सजाय पाएको मान्छे छ, त्यसलाई नहुने।
रास्वपाले त गनाएको, रविलाई गनाएको, आइडियोलोजी नभएको भनिसके
काङ्ग्रेस अब के हुन्छ, नयाँ नयाँ जोगी त आज नयाँ मुल्लाले आज हुन्छ नि, त्यही त्यही हो।
खरानी बढिरहेछ।
पहिलाचोटि सांसद भएछ, पहिलाचोटि प्रमुख सचेतक बनाइदिन्छ, दुईटी पार्टीको प्रमुख सचेतक नयाँ नयाँ छ, उसलाई लाग्छ जति चाकरी गऱ्यो भने त्यति हाम्रो मार्क्स बढ्छ।
यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
मान्छे नागिना यादवजीले कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ बन्दुकले उडाइदिनुपर्छ, इन्काउन्टर गरिदिनुपर्छ दुर्गा प्रसाईको हकमा। अहिले रविजीलाई चाहिँ नि गनाएको, सिद्धान्त नभएको भनिरहेका छन्।
नेताको चाकरी गरेर नेताको फरिया समातेर यदि सांसद भयो भने त्यस्तै भन्छ नि।
तपाईँहरूले गर्दाखेरि चाहिँ सब ठिक, अहिले रास्वपाले राप्रपाले गर्दाखेरि चाहिँ सबै बेठिक।
हामी पनि चाहिँ तपाईँलाई याद छै छैन, हामी पनि वेलमा जाँदाखेरि चलेको छ।
एउटा त जनतामा त्यतिकै निराशा छ, थप यो प्रकारको जुन राजनीतिक बिजोल्दै छ त्यसले थप निराशा थपिन्छ।
कोही कुर्सीमा बस्ने, कोही तल भुइँमा बस्ने, कोही तल नारा लगाउने, कोही माथि माइकमा बोल्दै गर्ने, माइकको आवाज बाहिर सुन्ने, तल बस्नेहरूको आवाज नसुन्ने, यो चाहिँ हुनु हुँदैन।
सभामुखले माओवादी बाहेक अरू कसैलाई प्रतिपक्ष मान्दैन।
मान्दैन होइन, उहाँ प्रतिपक्ष सत्ता जम्मा तिनवटा पार्टीले माग्ने, बाँकी पार्टीले मान्नु। उहाँको नजरमा यो संसदमा जम्मा तिनवटा पार्टीको सांसद हो, बाँकी सबै भेर बाख्रा।
प्रतिपक्षलाई बोयकट गरेर हिँडिराख्नु भएको छ, कतिको यो संस्कार भनौँ न पोलिटिकल चाहिँ इथिक्समा हिँडिरहेको छ?
अहिले यो पोलिटिक्स इथिक्स र डेमोक्रेसीमा म चाहिँ सदनमा चाहिँ प्रतिपक्ष हुन्छ, प्रतिपक्ष हुनुपर्छ र सबैको विचार सुन्नुपर्छ भन्नेमा दुई मतै छैन।
तीन दलको सिन्डिकेटले त चल्दैन, तीन दलको त सिन्डिकेट जनता हेरिरहेछ नि, अन्तिम सत्य त जनता हो नि। जनताले जुन यिनीहरूले लुटतन्त्रको लागि तीन दलीय सिन्डिकेट बनाएछ, किन माओवादी अवरुद्ध गर्दाखेरि पेल्नु भएन?
रास्वपाले पनि जे गरिरहेको छ त्यो ठिक छैन।
ल संसदलाई बन्धक बनाएर राखेको भए एक महिनासम्म राखिदियो भने के हुन्छ? जनताकै आवाज सुनिँदैन, जनताकै समस्या समाधान हुँदैन।
माओवादीको सत्ता लिप्छ कि सत्ताभन्दा धेरै टाढिन सक्दैन, मिनिमम घट्छ 1 लाख। तपाईँ हेर्नु न, देशभरको जनताको रुझान हेर्नु न, त्यो सोसल मिडियाको रुझान हेर्नु न, सोसल मिडियाले धेरै कुरा डिसाइड गर्छ नि। यो यात्राले त चिसो पानी दुई बुँदेले गरिदियो नि, दुई बुँदेको व्याख्या मलाई गरिदिनु नि।
राजीनामा त भन्नु अब चाहिँ तपाईँ भन्नुहोस् न, अहिले अख्तियारले 50औँ मुद्दा हालिरहेको छ, सबै मन्त्रीले राजीनामा दिने भन्दा पनि
राजनीतिमा बालहटले काम गर्दैन, ठिक छ। त्यसकारण राजनीतिमा समस्या आउँछ, समाधान पनि निकाल्नुपर्छ र समयअनुसार चल्न सक्नुपर्छ। राजनीति भनेकै त्यही हो।
प्रमुख प्रतिपक्ष दलका नेताले युटर्न लिनुभयो नि माओवादी केन्द्रका अध्यक्षले, त्यो प्रवृत्तिले चाहिँ कसरी?
त्यो त उहाँलाई नै सोध्नुहोस् न। मैले भने नि प्रत्येक व्यक्तिको निज यो त नितान्त उहाँको कार्यनीति या रणनीति होला नि।
कति छेपारो प्रवृत्ति के के आदि फोटो राखेको छ, कमेन्ट राखेको छ। एरिस्टोटल जस्तै, सुकरात जस्तै तपाईँले अवधारणा गर्नुहुन्छ त्यो बेग्लै कुरा हो। लभ एन्ड वारमा भन्छ एभ्रिथिङ is fair, पोलिटिक्समा भन्दैन।
पोलिटिक्समा इथिक्स चाहिँ चाहियो,
इथिक्स चाहिन्छ, एथिकल हुन्छ, आइडियोलोजी हुन्छ। विदाउट आइडियोलोजी पोलिटिक्स भनेको केही होइन, त्यो व्यापार हो।
त्यसो भए माओवादी केन्द्र आजको दिनमा इथिक्स बिनाको पार्टी हो,
आइडियोलोजी बिनाको पार्टी हो। के आइडियोलोजी?
आइडियोलोजी नै छैन, माओको सिद्धान्तमा हिँडिरहेका छन्।
आइडियोलोजी छैन। कहाँ माओको सिद्धान्त?
वेलमा नाराबाजी भइरहेको छ, तपाईँले बोल्दै हुनुहुन्छ, मजा आएको छ।
मैले भने यो होइन, यो बाध्यकारी अवस्था यो मजा हुँदै होइन त। मैले भने डेमोक्रेसीमा प्रतिपक्ष चाहिन्छ, सबैको विचार विमर्श लिनुपर्छ।
मन्त्री कसैले भन्छ कि म तिम्रो पत्रिका बन्द गरिदिन्छु, त्यसको लागि तहस नहस सकाइदिन्छु त होइन।
तहस नहस बनाइदिन्छु, सकाइदिन्छु,
दुईटी महामन्त्रीलाई सोध्नु कहाँ छ, कहाँ गयो उहाँको स्वतन्त्र प्रेसको अवधारणा?
एउटै कुरा के हो भने चाहिँ
अरूले भनेका छैनन्, केवल माओवादीका नेता,
होइन, उनीहरू छानबिन पनि भनेको छ उनीहरूले, यो अहिलेको होइन, छानबिन गरे पुग्छ भन्ने कुरो अहिले राष्ट्रपालले पनि भन्नुभएको छ, यो अहिले वेलको कुरो मात्रै हो।
माओवादीका नेता प्रचण्डले भन्नुभयो प्रतिपक्ष अगाडि वेलमा घेराउ गरेर विरोध गरिरहेको छ, सत्ता पक्षले सदन चलाइरहेको छ, सभामुखले कुनै पनि भनौँ न एक खालको प्राथमिकता नदिएको अवस्था छ प्रतिपक्षलाई। कसरी लिनुभएको छ तपाईँले ठ्याक्कै?
यो संसदीय व्यवस्थाले भिडतन्त्रमा त्यो सभामुखले चलाउन खोज्नु छ होइन, भिडतन्त्रमा चलाउन खोजिएको हो, विश्वास होइन।
विश्वास गर्छ। ए
मैले त्यसै कारण आज बोलिनँ पनि, किनकि त्यहाँ आकस्मिकमा सभामुखले मापदण्ड बनाउनु भएपछि कुनै आकस्मिक घटना भएपछि आकस्मिकमा समय दिने, तर नेपाली कङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरे र माननीय नगिना यादवलाई रास्वपालाई गाली गर्नलाई उहाँ आकस्मिक समय दिनुभयो,
राष्ट्रपालाई गाली गर्न चाहिँ समय पाइन्छ,
समय पाइन्छ। यो सभामुखजीको आफ्नो त्यो उत्तरदायित्वप्रति जिम्मेवारी नभएकै हामी फिल गर्यौँ। त्यसै कारण मैले भने। दोस्रो कुरा, कुनै पनि दल यदि त्यसमा वेलमा गइसकेपछि, वेलमा यो आज वेलमा गइसकेपछि संसद अवरुद्ध मानिन्छ। त्यस्तोलाई पेले गर्ने, यदि यही पेल्ने क्षमता थियो भने अनि किन माओवादी अवरुद्ध गर्दाखेरि पेल्नु भएन?
माओवादी हुँदाखेरि फेरि सकिएन
पेलिएन। या त्यही काङ्ग्रेस एमाले अवरुद्ध गरेर उहाँ चलाउन सक्नुहुन्छ? चलाउन सक्नुहुन्न। यो के हो भने अनि बलियोलाई साथ लिएर कमजोरलाई दुःख दिने यो होइन। संसदीय
भनेको तीन दलको सिन्डिकेटको जुन कुरा भइरहेको छ त्यही खालको प्रवृत्ति देखियो।
हो त त्यहाँ त तीन दलको सिन्डिकेटले त चल्दैन नि। तीन दलको त सिन्डिकेट जनता हेरिरहेछ नि, अन्तिम सत्य त जनता हो नि। जनताले जुन यिनीहरूले लुटतन्त्रको लागि तीन दलीय सिन्डिकेट बनाएछ कि सत्ता पक्ष 70-80% खाउँ, 20% अपोजिसनले खाउँ र मिले बाँडेर खाउँ र साना दललाई पेलेर जाउँ, स्वतन्त्र सांसदलाई पेलेर जाउँ, यो प्रवृत्तिले यहाँको लोकतन्त्र खतरामा छ। किनकि यो तीन दलीय सिन्डिकेटले देशलाई त यहाँसम्म नाश गरिदियो र यही तीन दलीय आखिर अनि तीन दलीय सिन्डिकेटले कहाँ पुर्याउँछ? आखिर यही तीन दलीय सिन्डिकेटले नेपाली गरिब जनतालाई खाडीमा पुर्याइदियो, मलेसिया कतार पुर्याइदियो। यही तीन दलीय सिन्डिकेटले नेपाललाई ग्रे एरियामा पुर्याइदियो। यही तीन दलीय सिन्डिकेटले अस्ति युरोपियन युनियन पनि यसलाई ब्ल्याकलिस्ट गर्यो। अनि यही सिन्डिकेटले नै 27 खरब ऋण बोकाइदियो। यही सिन्डिकेटले नेपालमा भ्रष्टाचारको तलदेखि माथिसम्म भ्रष्टाचारको जगजगी बनाइदियो। त्यस कारणले यो भिडतन्त्र जुन हुन्छ कानुनी राज्यको मान्यतामा नगइकन भिडतन्त्रमा जुन राज्य हुन्छ त्यो अलि ठिक हुँदैन,
भनेको ठ्याक्कै अहिलेको प्रवृत्ति हेर्ने हो भने सभामुखले माओवादी बाहेक अरू कसैलाई प्रतिपक्ष मान्दैन,
मान्दैन। होइन, उहाँ प्रतिपक्ष सत्ता पक्ष जम्मा तिनवटा पार्टीले माग्ने, बाँकी पार्टीले मान्नुहुन्न।
कङ्ग्रेस, एमाले र माओवादी।
एमाले, माओवादी। उहाँको नजरमा यो संसदमा जम्मा तिनवटा पार्टीको सांसद हो, बाँकी सबै भेर बाख्रा हो।
भनेको अबको इलेक्सनमा, 84को इलेक्सनमा अब यो तीन दल बाहेक अरू कसैले नउठ्दा हुन्छ सदनमा आउनको लागि।
होइन, यो तीन दलै सदनमा रहँदैन। अर्को चाहिँ तपाईँ हेर्नु न,
तीन दल सदनमा रहँदैन,
रह्यो भने सिङ्गल डिजिटमा रहन्छ।
सिङ्गल डिजिट, 9 सङ्ख्या गर्दैन।
माओवादीलाई कहाँबाट 9वटा 10वटा सिट देखाइदिनुहोस्, मलाई बताइदिनु न। माओवादीको यही चरित्रले त ओह्रालो लाग्यो नि। माओवादीको वार्ताको एउटा सहयात्री हो म। 64मा सबै दल 20-21 दलको 120 सिट थियो प्रत्यक्षमा, माओवादीको एक्लै 120 थियो।
हो,
120बाट गएर कति आयो? आफ्नै कारणले। म एउटा कहावत छ नि नेपालीमा, किन रुन्छ मङ्गलले आफ्नो ढङ्गले, त किन माओवादीको ओह्रालो आफ्नै ढङ्गले?
तर भन्छ उसँग मसँग म्याजिक नम्बर छ, मैले जे चाहन्छु त्यही हुन्छ।
के मान्छे के भएछ? देश त नाश भएछ नि। त्यो इमेजिनको देश नाश गर्नलाई मलाई बताउनु न।
एक खालको अहिले देखिरहेका छौँ ठाउँ ठाउँमा चाहिँ यात्रा भइरहेको छ, प्रचण्डजीको मर्निङ वाक भइरहेको छ।
आखिर त्यो यात्रालाई के, त्यो यात्राले त चिसो पानी दुई बुँदेले गरिदियो नि। दुई बुँदेको व्याख्या मलाई गरिदिनु नि, दुई बुँदेमा के लेखा छ,
अब छानबिन समिति बनाउने
कहाँ लेखा छ त्यसमा छानबिन समिति बनाउनु? तपाईँ होइन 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 भन्यो भने लेखेको के हो त्यो म तपाईँसँग सोध्छु नि।
उहाँहरूले भनेअनुसार
अब तपाईँ पढ्न नजाने मान्छे मलाई थाहा छैन।
छानबिन गर्ने
छैन छैन लेखा छैन, छानबिन गर्ने लेखा छ होइन, उहाँले भनेको होइन।
भन्ने कुरा उहाँहरूले
लेखेको दुई बुँदेमा के छ? दुई बुँदेमा छ एउटा कि अख्तियारको सघाउने, त संसदले के सघाउँछ? अख्तियार मातहतको संस्था हो या अख्तियार माथिको? अख्तियार त संवैधानिक निकाय, स्वतन्त्र संवैधानिक निकाय हो।
हो,
त्यसमा संसदले के गरेर ताली बजाउने अख्तियारको गेटमा के स्वतन्त्र छानबिन भइरहेछ?
यो गर त्यो गर भन्ने पनि मिल्दैन।
मिलेन।
हो,
दोस्रो बुँदा के छ कि मन्त्रालयले त्यो जुन जति विकृति विसङ्गति छ त्यसलाई ठिक गर्नु, त्यो त सरकारको काम त गरिरहन्छ, त्यसमा संसदको के भूमिका भयो?
त्यो लेख्नै पर्दैन त्यहाँ।
त्यो लेख्नै पर्दैन नि।
हो,
यो दुईटै बुँदा लेख्नु पर्छ, दुईटा त ठगीको बुँदा हो नि।
तर उनीहरूले भनिरहेका छन् केवल रास्वपाको कुण्ठा चाहिँ के हो भने रवि लामिछानेलाई,
रासपाको माओवादीको सत्ता लिप्सा हो। तपाईँ व्याख्या अर्को तरिकाले गर्नु, माओवादीको सत्ता लिप्सा कि सत्ताभन्दा धेरै टाढिन सक्दैन होइन, उहाँको भावना होइन।
है उहाँहरूले भनेको ठ्याक्कै म भाषा भनिदिन्छु। उहाँहरूले भनेको रवि लामिछाने थुनामा हुनुहुन्छ, त्यसको प्रतिशोध साध्नको लागि रमेश लेखकलाई जसरी हुन्छ
आजै हामी बोलिन अर्को दिन बोलेर बताइदिन्छु।
के अरे राजीनामा दिनाउने।
आजै त्यो श्याम घिमिरे भनेको थिएँ, उसको पार्टी सभापतिले जवाब दिन सक्छ कि काङ्ग्रेसको जिल्ला सभापति सर्लाहीको सर्वोच्चबाट भ्रष्टाचारमा दण्डित छन्, सजाय पाएका छन्, आर्थिक र कैद दुइटै, अनि जुर्माना र कैद दुइटै छ, तर आजसम्म सभापति हटाएछ, त्यसले नैतिकताको पाठ पठाउने
कङ्ग्रेसले भनिरहेको छ यदि बजेटको यो महत्त्वपूर्ण घडीमा बजेट नै पास नगर्ने हो भने देश कसरी चल्छ?
होइन? के होइन होइन, कङ्ग्रेसले के भनिरहेछ?
तपाईँ जहिले पनि सदनलाई अवरुद्ध गर्ने, हाइज्याक गर्ने भनेर भनिरहेको छ।
कङ्ग्रेसले एउटा पत्रकार धम्काइरहेछ। तपाईँ पत्रकार भएर के तपाईँ बोल्नुहुन्छ?
अनि त्यो त हामीले भनिरहेका छौँ।
होइन होइन, शोभा गेवालीलाई धम्काएको के मन्त्रीको यसैले भन्छ कि म तिम्रो पत्रिका बन्द गरिदिन्छु, त्यसको लागि तहस सकाइदिन्छु।
हो, तहस नहस बनाइदिन्छु, सकाइदिन्छु,
त त्यो कुरालाई तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ भने
हामीले दिइरहेछौँ। हामीले आरजु देउवा राणालाई स्पष्ट भनेका छौँ, त्यो खालको गुन्डागर्दी, त्यो खालको दादागिरी चल्दैन।
हो। अस्ति बडा राम्रो नेपाल खबरमा एउटा न्युज थियो कि पहिला काङ्ग्रेसले राणा सकायो, राणालाई काङ्ग्रेस सकाउँदैछ। काङ्ग्रेस सक्छ, तपाईँले एउटा कुरा याद गर्नु न, काङ्ग्रेस सकिहाल्छ नि, काङ्ग्रेस छ कहाँ?
आरजु देउवा राणाका कारणले
यहीँ सङ्ख्यामा पुरानो सङ्ख्या त एकताका अहिले भर्खर बङ्गलादेशमा त 2/3 थियो नि शेख हसिनाको,
देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस सकिन्छ।
त्यो ठगी अब त्यो गयो, सत्तामा बसेर भोट गराएर हुँदैन, अब विपक्षमा बसेर एकचोटि भोट गराएर देख्नु कति सिट जित्छ।
पत्रकारहरूमाथि चाहिँ किन हमला? यो खालको यो लोकतन्त्रमा बोल्न नपाउने हो?
कहाँ राणा तन्त्रमा बोल्न पाइँदैन नि।
ए, राणा तन्त्रमा बोल्न पाइँदैन।
काङ्ग्रेसको राणा तन्त्र हो नि। मैले त बारम्बार भन्छु चार थरीको काङ्ग्रेस छ, मिडिया काङ्ग्रेस, मिडियावाला पनि भागिराखेको छ, पछाडिको गेटबाट पस्छ जान्छ।
उहाँहरू त अहिले मौन धारणमा हुनुहुन्छ।
होइन, दुईटी महामन्त्रीलाई सोध्नु कहाँ छ, कहाँ गयो उहाँको स्वतन्त्र प्रेसको अवधारणा, कहाँ गयो मानवाधिकारको अवधारणा, कहाँ गयो त्यो करप्सनको अवधारणा?
हो हो
डबल स्ट्यान्डर्ड भएर त राजनीति चल्दैन नि। डबल स्ट्यान्डर्ड जनताले थोरै हुन्छ, जनता पनि चलाक भइसकेको छ नि। ए जनता यो सबै कुरा बुझिरहेका छ, पब्लिक है सब जानती है। धेरै पहिला 1970मा एउटा फिल्म बनेको थियो इन्डियामा, रोटी, इन्डियन पोलिटिक्समाथि। त्यसैमा राजेश खन्ना त्यो फिल्मको हिरो थियो, त्यसमा लेख्थे पब्लिक है सब जानती है।
मान्यज्यू, जसरी प्रमुख प्रतिपक्ष दलका नेताले प्रचण्ड जस्तो पात्र, देशको एउटा ठुलो पोलिटिकल फेस यसरी युटर्न लिने यो प्रवृत्ति, यो खालको राजनीति, यसले कतिको राजनीतिक बेइमानी जस्तो देखिएन यो?
होइन, यसको लागि सोसल मिडिया कमेन्ट हेरे हुन्छ कि कति छेपारो प्रवृत्ति के के अति फोटो राखेको छ, कमेन्ट राखेको छ। मेरो सुन्नुभन्दा त्यहीँको अति कमेन्ट राख्नु, म त्यो कमेन्ट उहाँलाई प्रचण्डजीले नै वाट्सएपमा पठाइदिएछु।
अहिले त खुलेआम भनिरहेका छन् छेपारो र प्रचण्ड एउटै हो भनेर।
हो, त्यस कारणले अनि उहाँको अनरिलायबल क्यारेक्टरको कारणले त उहाँ कमजोर हुँदै गयो नि। राजनीतिमा त एउटा स्पष्ट आरान हुनुपर्छ, स्पष्ट दिशा हुनुपर्छ। राजनीति व्यापार होइन कि कता फाइदा कता घाटाको हिसाबले। जब राजनीतिको यहाँ मैले बारम्बार भन्छु नेपालको राजनीतिको व्यापारीकरण भएछ,
तर फेरि कतिपयले भन्छ everything is fair in love, war and politics भन्छ नि।
त्यसो भए त पोलिटिक्समा सिद्धान्त किन मानिन्छ? जब सबै चिज लभ एन्ड वार छ भने पोलिटिक्समा भने तपाईँ जोडेको वर्ड हो, लभ एन्ड वार भनेको छ, पोलिटिक्स कहीँ पनि भनेको छैन।
र पोलिटिक्समा
म पोलिटिकल साइन्सको PhD पनि हो, तपाईँलाई बताउँ कहीँ छैन।
पोलिटिक्समा चाहिँ त्यस्तो भन्दैन,
पोलिटिक्समा कहीँ लेखा छ भने तपाईँले जोडेको अब नयाँ थ्योरी तपाईँले एरिस्टोटल जस्तै सुक्रात जस्तै तपाईँले अवधारणा गर्नुहुन्छ, त्यो बेग्लै कुरा हो। लभ एन्ड वारमा भन्छ एभ्रिथिङ is fair, पोलिटिक्समा भन्दैन।
पोलिटिक्समा इथिक्स चाहिँ चाहियो।
इथिक्स चाहिन्छ, एथिकल हुन्छ, आइडियोलोजी हुन्छ। विदाउट आइडियोलोजी पोलिटिक्स भनेको केही होइन, त्यो व्यापार हो।
त्यसो भए माओवादी केन्द्र आजको दिनमा इथिक्स बिनाको पार्टी हो,
आइडियोलोजी बिनाको पार्टी हो। के आइडियोलोजी हो?
आइडियोलोजी नै छैन, माओको सिद्धान्तमा हिँडिरहेका छन्,
आइडियोलोजी छैन। कहाँ माओको सिद्धान्त
छैन, देखावटी मात्रै हो।
छैन। मैले नेपालको जम्मै कम्युनिस्ट नक्कली कम्युनिस्ट कम्युनिस्टको कुरा नगर्नुहोस् न, मैले त संसदमा
अनि मान्छे अब रास्वपाले वेल घेरिरहेको छ, त्यसमा राप्रपाले खास वेल त घेरेन, यद्यपि ड्यासमै आफ्नो विरोध जनायो। तपाईँ आफै पनि एक खालको यो भनौँ न अहिलेको यो सिस्टमको विरोधमै हुनुहुन्छ, तपाईँ पनि वेलमा जानु भएन, अलिक
होइन, मैले भने नि कि यस्तो अवस्थामा म बोल्दिनँ। मलाई बोल्ने त बोलाएको थिएँ नि, मैले के भने बोलेँ, मैले के भने होइन, सिस्टम कुनै पनि नेपालको सिस्टम विरोधी विपरीत सिद्धान्त विरोधी विपरीत गतिविधिमा कसैले भनेर म संलग्न हुँदैन।
हो हो बोल्नु भएन, त्यो त विरोध त जस मौन एउटा विरोध देखाइसक्नु भयो तपाईँले।
म सिद्धान्तमा मान्यतामा राख्छु। म एउटा सिस्टममा देश सिस्टमले चल्नुपर्छ, कानुन राज्यको मान्यता मान्छु, भिडतन्त्रको मान्यतामा म विश्वास गर्दैन।
मान्छे एउटा यो जसरी गम्भीर प्रश्न एउटा उठेको छ, एकीकृत समाजवादी र माओवादी केन्द्र पछि हट्नुको प्रमुख दुईटा कारण, एउटा माधव नेपालजीको केस र अर्को अग्नि सापकोटाको केस, त्यो सत्य हो?
अब त्यो त यसको जवाब त सम्बन्धित पार्टी दिन्छु, पार्टीको प्रवक्ता त म होइन।
अनि तपाईँ त एउटा स्वतन्त्र पोलिटिकल लिडरले
होइन, स्वतन्त्र हो भने मैले एउटा कुरा के भने त्यो अस्ति जुन अनि दुई बुँदे सहमति जुन माओवादीको प्रमुख सचेतकलाई साइन गरेछ हितराज पाण्डेले, त्यो चिसो पानीले नहाएकै हो।
हो
त्यसले त्यसको मूल्याङ्कन जनताले गर्छ। आजै भोट भयो भने 1 लाख मिनिमम समानुपातिकमा उसको भोट घट्थ्यो, मिनिमम घट्छ 1 लाख।
1 लाख घट्छ।
तपाईँ हेर्नु न देशभरको जनताको रुझान हेर्नु न, त्यो सोसल मिडियाको रुझान हेर्नु न, सोसल मिडियाले धेरै कुरा डिसाइड गर्छ नि। त्यस कारण
अब के हुन्छ? अब यसरी नै चल्ने सधैँ, अब रास्वपा आउने, वेल घेराउ गर्ने, नाराबाजी गर्ने, सत्ताले बैठक चलाइराख्ने, त्यही हुन्छ।
यसमा रासपालाई फाइदा हुन्छ, जनताको हिसाबले जनमतमा उसको फाइदा हुन्छ, नाश यो तिनवटा दलको हुन्छ, त्यो पनि बुझिराख्नुहोस् के पक्का हो।
त्यो चाहिँ पक्का हो।
पेली र जनताले हेरिरहेको छ कि यसलाई पेलिराखेको छ। जस्तै आज सभामुखले दुईजनालाई रासपालाई गाली गर्नलाई टाइम दिनुभएको थियो नि, त्यो नागिना यादव र
नागिना यादवले त के के भन्नुभयो नि।
होइन, श्याम घिमिरेले के भन्यो, रामचरित मानसकी गीताको पाठ पढ्यो।
हो
आफ्नै पार्टीमा त्यत्रो करप्ट मान्छे छ, त्यत्रो भ्रष्टाचारी छ, सजाय पाएको मान्छे छ, त्यसलाई नहुने।
रास्वपाले त गनाएको, रविलाई गनाएको होइन, आइडियोलोजी नभएको भनिसके नागिना यादवले।
काङ्ग्रेस अब के हुन्छ, नयाँ नयाँ जोगी त आज नयाँ मुल्लाले आज हुन्छ नि, त्यही भन्छ, त्यही हो।
खरानी बढी दस
पहिलाचोटि सांसद भएछ, पहिलाचोटि प्रमुख सचेतक बनाइदिन्छ, दुईटी पार्टीको प्रमुख सचेतक नयाँ नयाँ छ, उसलाई लाग्छ जति चाकरी गऱ्यो भने त्यति हाम्रो मार्क्स बढ्छ, त्यति हो।
मान्छे नागिना यादवजीले कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ बन्दुकले उडाइदिनुपर्छ, इन्काउन्टर गरिदिनुपर्छ दुर्गा प्रसाईको हकमा। अहिले रविजीलाई चाहिँ नि गनाएको, सिद्धान्त नभएको भनिरहेका छन्, के हो यो?
उनीहरू जनता जितेर आएको कारण त्यस कारणले हो, जनताबाट गएछ नि। जनतामा भोट मागेको भए त यस्तो भन्थेन। अब जसलाई जनता छ नेताको चाकरी गरेर नेताको फरिया समातेर जति सांसद भयो भने त्यस्तै भन्छ नि,
भनेको टिका प्रवृत्तिबाट आएकाहरूले त्यस्तो भन्छन्।
त्यस्तै भन्छ। जनतामा गएको मान्छे म्याच्योर्ड हुन्छ। हामी जनताबाट आएको छु, जनताको कुरा उठाउँछु नि, अरू कुरा त उठाउनु, नेताको कुरा किन उठाउनु?
अब
ऊ पनि नेता जितेर आउँछ, म पनि नेता जितेरै आएको छु।
हो
थोरै मैले कहीँबाट टिका लगाएर आएको
भनेको अब तपाईँ कहिले बोल्ने? तपाईँ जबसम्म यो समाधान हुँदैन तबसम्म नबोल्ने?
यो यस्तोमा बोल्दैन,
जबसम्म नाराबाजी रोक्दैन तबसम्म अमरेश कुमार सिंह नबोल्ने,
बोल्दैन, नबोल्ने, नबोल्ने, 100% नबोल्ने।
विरोध हो त्यो।
विरोध हो नि, यो तरिकाले हुँदैन नि। सानालाई पेलेर चल्ने संसद हो
सक्नुहुन्छ त तपाईँहरू? अब एक खालको तपाईँ पनि प्रतिपक्ष नै हो, स्थायी प्रतिपक्ष, सक्नुहुन्छ?
होइन? होइन, म जनताको आवाज हो, म संसदीय व्यवस्थाको हिमायती हो। यो संसदीय व्यवस्था काङ्ग्रेसले पहिला पनि नाश गरेको, बहुदल नाश गरेको, राजालाई बुझाएको होइन।
हो
अहिले बेचाराले कम्युनिस्टलाई बुझाउँदैछ त तपाईँलाई किन पिर परिरहेछ? तपाईँ त्यतातिर जानुहुन्न। यही शेरबहादुरले बुझाएको होइन अनि बहुदल राजालाई।
हो
त्यो बेला तपाईँ जन्मनु भएको थिएन, तर हामी त कलेज पढाइरहेको थियौँ, त्यो बेला पिएचडी गरिरहेको थियौँ, कुनै सानो बच्चा पनि थिएन।
हो हो।
र अहिले पनि एमालेलाई कम्युनिस्टलाई बुझाउँदै थियो, त्यो कुन ठुलो कुरा हो? व्यक्ति यही, पात्र त्यही, प्रवृत्ति त्यही हो, परिणाम त्यही पुग्छ।
नयाँ अनुहार तपाईँहरू जस्तो स्वतन्त्र अनुहारदेखि डरायो होइन यो सरकार?
हेर्नुहोस्, नयाँदेखि डराउँ कि डराएन, तर सिस्टममा चलिरहेछ नि सरकार, त्यति भन्छ।
प्रतिपक्षलाई बोयकट गरेर हिँडिराख्नु भएको छ। कतिको यो संस्कार भनौँ न पोलिटिकल चाहिँ इथिक्समा हिँडिरहेको छ सदन?
अहिले यो पोलिटिक्स इथिक्स र डेमोक्रेसीमा चाहिँ सदनमा चाहिँ प्रतिपक्ष हुन्छ, प्रतिपक्ष हुनुपर्छ र सबैको विचार सुन्नुपर्छ भन्नेमा दुई मतै छैन। तर लामो समय भयो यो बजेट आइरहेको छ, बजेटलाई पास गर्नुपर्ने पनि एउटा बाध्यता छ र करिब करिब 13 गतेदेखि चाहिँ 10औँ 15औँ 20औँ दिनसम्म लगातार संवाद पनि नभएको कारणले यो एउटा बाध्यताकारी अवस्था हो र यसलाई जसरी भए पनि मिलाएर प्रतिपक्ष समय लिएर अगाडि बढ्छ।
तर मान्यजी तपाईँहरूले पनि एक ताखा त 1-1.5 महिना त सदन अवरुद्ध गर्नुभयो नि होइन?
हजुर हजुर, होइन, हामी पनि चाहिँ तपाईँलाई याद छै छैन, हामी पनि ओइलमा जाँदाखेरि चलेको छ।
तपाईँहरूले गर्दाखेरि चाहिँ सब ठिक, अहिले रासोपाले राप्रपाले गर्दाखेरि चाहिँ सबै बेठिक।
तर अहिलेको जुन चाहिँ बजेट पास नगर्दै मुलुकको चाहिँ जो गतिरोध जुन हुनसक्छ त्यसलाई पनि नजर राखेर अहिले एउटा बजेट पास गर्ने सन्दर्भमा कुरा भएको हो। तर अब सबै मिलेर जानुपर्छ।
उहाँहरूले भनिराख्नु भएको छ गृहमन्त्री मुसिएको यो केस हो, यो गृहमन्त्रीको मात्र सवाल छैन, यति बेला कङ्ग्रेसको मात्र सवाल होइन, यो त माओवादी पनि तानिन्छ, रासोपा तानिएला, एमाले तानिएला, किन तपाईँहरू डराउनु भएको?
ठिक छ, त्यो त
यसलाई चाहिँ छानबिनको दायरामा लिएर आउनको लागि राजीनामा दिनु पर्दैन गृहमन्त्रीले?
होइन, त्यो त छानबिनको होइन, राजीनामा त भन्नु अब चाहिँ तपाईँ भन्नुहोस् न, अहिले अख्तियारले 50औँ मुद्दा हालिरहेको छ, सबै मन्त्रीले राजीनामा दिने भन्दा पनि अहिले मेन कुरा के भने छानबिन समिति बनाउन कङ्ग्रेस तयार छ। अहिले अख्तियारमा जुन मुद्दा छ त्यो मुद्दा भएको कारणले कतै अख्तियारको यो संवैधानिक निकायमा चलिरहेको छ अनुसन्धानमा त्यसलाई प्रभावित हुन्छ कि भन्ने एउटा चिन्ता पनि छ। छानबिन समिति बनाउँछु भनेर त भनिसक्यो त, 30 दिनभित्र छानबिन समिति बनाउने र राजीनामा हाम्रो मुद्दा होइन भनेर त भनिसक्यो त, त्यसमा दुई मत छैन। एउटै कुरा के हो भने चाहिँ
अरूले भनेका छैनन्, केवल माओवादीका नेता,
होइन, उनीहरू छानबिन पनि भनेको छ उनीहरूले, यो अहिलेको होइन छानबिन गरे पुग्छ भन्ने कुरो अहिले राजसभाले पनि भन्नुभएको छ, यो अहिले ओएलको कुरो मात्रै हो।
माओवादीका नेता प्रचण्डले भन्नुभयो।
छानबिन बनाऊ, तत्काल बनाऊ भन्ने सम्बन्धमा तत्काल बनाउँदाखेरि चाहिँ कतै एउटा संविधान निकायको चाहिँ प्रति चाहिँ अविश्वास हुन्छ कि भन्ने चिन्ताले हो, तर यो हामी मिलाउँछौँ।
होइन, यसरी चाहिँ अब यो सधैँ बन्द कसरी बसिराख्ने, तपाईँ यो मजा आएको छ, तपाईँ आफै भन्नु न, वेलमा नाराबाजी भइरहेको छ, तपाईँले बोल्दै हुनुहुन्छ, मजा आएको छ।
होइन, मैले भने यो बाध्यता होइन, यो बाध्यताकारी अवस्था यो मजा हुँदै होइन त। मैले भने डेमोक्रेसीमा प्रतिपक्ष चाहिन्छ, सबैको विचार विमर्श लिनुपर्छ, त्यसमा दुई मत छैन। तर बजेट पास गर्नुपर्ने त बाध्यता छ। यो मुलुक चलाउन
तपाईँहरूमाथि एउटा आरोप नि, अग्नि सापकोटालाई तर्साएर माधव नेपाललाई तर्साएर एकीकृत समाजवादी र माओवादी मिलाउनु भयो होइन?
होइन, त्यस्तो त्यो अग्नि सापकोटा यसमा त्यो बेकारको बाहिरी कुरा हो। यो अग्नि सापकोटा यसमा चाहिँ संलग्न पनि छैनन्, त्यो लेनदेनको कुरो पनि होइन। बजेट हामीले चाहिँ 2 हप्ता 3 हप्ता छलफलमा कुरेकै हौँ, तर बजेट चाहिँ समय पास गर्नुपर्ने जुन चाहिँ जेठ 15 गते हामीले बजेट लिएर आयौँ, त्यो बाध्यताकारी अवस्था यो भएको हामी।
अब यसरी हेर्दा यो राम्रो त देखिँदैन हैन। अब कोही चाहिँ बोलिरहेको अर्को पार्टीका मान्यज्यूहरूले विरोधमा छ, यसलाई एउटा सहमतिमा पुर्याएर गरेको भए राम्रो हुन्थ्यो।
हजुर।
तर अहिले फेरि सदन चलाउनै पर्ने एउटा त बाध्यता छ, बजेट सेसन छ हैन।
हो।
अब जुन प्रकारको प्रयासहरू भइरहेको थियो त्यो प्रयास मूर्त रूप भइदिएको भए बरु राम्रो हुन्थ्यो। यसले एउटा त जनतामा त्यतिकै निराशा छ, थप यो प्रकारको जुन राजनीतिक बिजोल्दै छ त्यसले थप निराशा थपिन्छ। त्यसको लागि मलाई लाग्छ सबै दल र नेतृत्व चाहिँ जिम्मेवार हुनुपर्छ।
तपाईँहरूको मत कतापट्टि छ? ठ्याक्कै अहिले रास्वपाले गरिरहेको ठिक छ जस्तो लाग्छ कि होइन सरकारले जुन तरिकाले अगाडि बढिरहेको छ त्यही ठिक छ?
होइन, अब यसलाई होइन, हामीले त अब सत्ता पक्ष पनि लचिलो भएर रास्वपालाई कसरी ल्याउने, रास्वपाले पनि जे गरिरहेको छ त्यो ठिक छैन, रास्वपाले पनि त्यो उसमा आउनुपर्छ,
रास्वपाले पनि त्यो खालको प्रक्रिया जानेन, रास्वपाको बल्मिचाइ मात्र हो यो।
जानेन। होइन, उसले जुन उठान गरेको मुद्दा अब सँगै भएका साथ पार्टीहरू जसरी सहमतिमा आयो, उसले पनि एउटा सहमतिको ग्राउन्ड खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
गृहमन्त्रीले राजीनामा दिनु पर्दैन थियो नैतिकताको आधारमा पनि।
अब यो कुरा त भइगयो, अब यसमा धेरै छलफल गर्ने मलाई लाग्छ यो लामो समयदेखि छलफल भयो। नैतिकता भनेको व्यक्तिको नितान्त आफ्नो कुरा हो होइन। अब त्यहाँ जुन भइरहेको अनियमितता हो त्यसलाई कसरी एउटा निष्कर्षमा पुर्याउने, छानबिन गर्ने, यसरी गर्दै जाने हो भने त मलाई लाग्छ एउटा पनि मन्त्री रहँदैन, एउटा पनि सरकार चल्दैन।
तर जसरी चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताले युटर्न लिनुभयो नि माओवादी केन्द्रका अध्यक्षले, त्यो प्रवृत्तिले चाहिँ कसरी लिनु,
त्यो त उहाँलाई नै सोध्नुहोस् न। मैले भने नि प्रत्येक व्यक्तिको निज यो त नितान्त उहाँको कार्यनीति या रणनीति होला नि, तर उहाँले जसरी सँगै भइरहेको साथीहरूलाई बिच बाटैमा छोडेर जे गर्नुभयो, अब मलाई लाग्छ उहाँसँगै यो क्वेसन सोद्धा राम्रो हुन्छ।
त्यो अलिकति राजनीतिक चरित्र भएन त्यो भन्न खोज्नुभयो।
निश्चित रूपमा त्यसलाई त कहाँ राम्रो मानिन्छ त नि।
लोकतन्त्रमा प्रतिपक्षको हो सदन भनिन्छ, तर अहिले जसरी माहौल हामीले देखिरहेका छौँ, वास्तवमा तपाईँलाई के लाग्छ यो सदनको गरिमा सदन जस्तो रहिरहेको छ?
वास्तवमा अहिले सदन आज जुन प्रकारले चलिरहेको छ यो वास्तवमा अराजक शैली नै हो, यसलाई भन्नुपर्छ। किनभने अब एउटा राजनीतिक विषयवस्तु आइसके पछाडि त्यसलाई राजनीतिक रूपमै हल गर्नुपर्ने खासमा हैन। तथापि अब सङ्ख्याको हिसाबले अथवा सङ्ख्यात्मक रूपमा कम भए पछाडि उनीहरूको भोइस नसुन्ने, यति दिनसम्म माओवादीले साथ दिइराख्दाखेरि संसद नचल्ने हैन। अहिले माओवादी त्यहाँबाट ब्याक भइसके पछाडि रास्वपाले भनौँ न, अब राप्रपा रास्वपा भनौँ न, उहाँहरूले अब्जेक्सन जनाए पछाडि, उहाँले विमति राखे पछाडि यसरी पेलेर चाहिँ सदन चलाउनु वास्तवमा उपयुक्त होइन, कुनै पनि हिसाबले उपयुक्त होइन। त्यसकारण जसरी माओवादीसँग सरकारले कम्प्रोमाइज गर्यो त्यसरी नै रास्वपासँग पनि गर्नुपर्ने, राजनीतिक रूपमै यो विषयवस्तुलाई टुङ्गाउनु पर्ने हो।
त्यसो भए अहिले सभामुखको पनि हामीले हेर्ने हो भने टिल्टेसन या भनौँ एक खालको सफ्ट कर्नर चाहिँ सत्ता पक्षलाई लिएर छ, उहाँ न्युट्रल हुन सक्नु भएन भन्ने कुरा बुझाइ छ तपाईँको।
एकदम उहाँ न्युट्रल पनि हुनुपर्ने र उहाँले सरकारलाई पनि ध्यान आकर्षण गराउनु पर्ने यस विषयमा हैन। राजनीतिक रूपमै सहमति भइसके पछाडि ल सदनको गरिमा, संसदको गरिमा र एउटा देशको सबभन्दा ठुलो उच्च निकायको गरिमा रहन्छ भन्ने कुरालाई पनि उहाँले पनि सरकारको ध्यान आकर्षण गराउनु पर्ने हो। त्यस पछाडि सदन चलाउँदाखेरि उपयुक्त र राम्रो हुन्छ भन्ने मेरो बुझाइ नै हो।
यो माओवादीले जसरी युटर्न लियो नि, यो प्रवृत्ति, यो पोलिटिकल यसलाई इथिक्सको रूपमा कसरी लिनु भएको छ? वास्तवमा यतिको अवस्थामा आइसक्दा प्रमुख प्रतिपक्षी दल र जसरी साथ दिइरहेको अवस्था थियो, एकाएक प्रचण्डजीले युटर्न लिनुभयो, यसले कस्तो खालको सङ्केत दिइरहेछ पोलिटिकल इथिक्सको कुरा गर्दा?
वास्तवमा हेर्दाखेरि यो यही नै राजनीति हो क्या। राजनीतिमा हामीले डिसिजन लिन सक्दैनौँ, राजनीतिकलाई एउटा निकास दिन सक्दैनौँ, राजनीतिकलाई कुनै एउटा बाटोमा डोर्याउन सक्दैनौँ भने राजनीति बेकार हो। हेर्नुहोस्, जस्तो सुकै समस्या जस्तो सुकै मोड आए तापनि डिसिजन त लिनुपर्छ। ल संसदलाई बन्धक बनाएर राखेको भए एक महिनासम्म राखिदियो भने के हुन्छ? जनताकै आवाज सुनिँदैन, जनताकै समस्या समाधान हुँदैन, जनताले बनाउने जुन अपेक्षा गरेछ ती कानुनहरू नै आउँदैनन्। त्यसकारण प्रचण्डजीले अब कुन हिसाबले गर्नुभयो त्यो त मलाई थाहा भएन, तर एउटा डिसिजन चाहिँ लिनुभयो त्यो सही कुरा हो। रास्वपाले पनि डिसिजन लिनुपर्ने र सरकारले यसलाई वार्ता मार्फत समस्या चाहिँ समाधान गर्नुपर्ने हुन्छ मेरो सोचाइमा।
प्रचण्डजीको एकपछि अर्को खालकै यस्तो खालको गतिविधि देखिन्छ, कतिपयले त उनलाई छेपारेको पनि संज्ञा दिइरहेको छ। जनमतले कसरी हेरेको छ? वास्तवमा राप्रपाले भने जस्तो, रास्वपाले भने जस्तो प्रचण्डको छेपारो प्रवृत्ति नै देखिएको हो त?
राजनीतिमा बालहटले काम गर्दैन, ठिक छ। त्यसकारण राजनीतिमा समस्या आउँछ, समाधान पनि निकाल्नुपर्छ र समयअनुसार चल्न सक्नुपर्छ। राजनीति भनेकै त्यही हो। त्यसकारण प्रचण्डजीलाई मैले यस विषयमा एकदम नकारात्मक हेर्दैन। उहाँको यो शैली कुनै हदसम्म राम्रो पनि हो, किनभने बन्धक बनाएर सबै समस्या समाधान हुँदैन। राजनीतिमा एउटा मोड लिनुपर्छ, समस्याको समाधान दिनुपर्छ। वास्तवमा यही हो राजनीतिको सूत्र। र प्रचण्ड भनेको त वास्तवमा राजनेता नै हुन्, उहाँले कुनै ठाउँमा गल्ती गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर डिसिजन लिने बेलामा उहाँ लिनुहुन्छ। सुरुदेखि नै त्यो हामी सबै हेरि नै रहेछौँ, उहाँको डिसिजन पावर
जनमत चाहिँ माओवादीसँग सन्तुष्ट छ, माओवादीकै फेभरमा छ जनमत।
छैन, त्यो सन्तुष्टि होइन, त्यस्तो प्रकारको सन्तुष्टिको मैले कुरा गरेन। मैले जुन विषयवस्तु उठिएको छ वास्तवमा यसमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ, दोषी कारवाही हुनुपर्छ। त्यो हाम्रो अस्ति मोर्चाको बैठकमा पनि त्यो कुरा आइ नै सकेको छ, त्यसप्रति हामी अडिग छौँ। तर तथापि बन्धक बनाएर समस्या समाधान
अहिलेको विषयवस्तुमा त्यसो भए जनमत चाहिँ सत्ता पक्षतिरै नै उभिएको छ
होइन। जनमत त अब सत्ता पक्षमै छ, सरकारलाई समर्थन दिएको छ होइन। हामीले सत्ता पक्षकै बेन्चमा बसिरहेछौँ भने त्यो त यथार्थ हो होइन। तथापि अब कुनै गलत काम भइरहेको छ भने त्यसमा सत्ता पक्षकै पक्षपोषण गर्ने भन्ने छैन होइन, तर पनि समस्याको समाधान र निकास दिनुपर्छ।
त्यसमा चाहिँ तपाईँहरू भोलिको दिनमा यो छानबिनमा तलमाथि भयो भने सरकारलाई असमर्थन पनि जनाउन सक्नुहुन्छ?
सकिन्छ नि। अब छानबिन भइसके पछाडि हामी कहाँ भएका निकायहरू, जुन छानबिनमा लाग्नुभएका निकायहरू, ती निकायले कुन प्रकारले छानबिन गरेर दोषी ठहराउँछन् भने त्यो विषयमा हाम्रो समर्थन रहन्छ ती निकायप्रति।
अब यसरी कहिलेसम्म चल्छ यो? यसरी नै आउने, कोही चाहिँ भुइँमा बसेर नाराबाजी गर्ने, कोही उभिएर नाराबाजी गर्ने, कोही चाहिँ त्यहाँनिर चाहिँ विभिन्न खालका चाहिँ स्लोगनहरू लगाएर नाराबाजी गर्ने, अनि यतापट्टि सभामुखले सदन चलाइराख्ने, यो कहिलेसम्म हुन्छ यस्तो?
वास्तवमा यो नहुनुपर्ने। यसमा चाहिँ अब सरकारले आज र भोलिमै यो समस्या समाधान गर्नुपर्छ। कोही कुर्सीमा बस्ने, कोही तल भुइँमा बस्ने, कोही तल नारा लगाउने, कोही माथि माइकमा बोल्दै गर्ने, माइकको आवाज बाहिर सुन्ने, तल बस्नेहरूको आवाज नसुन्ने, यो चाहिँ हुनु हुँदैन हैन। लोकतन्त्रमा एकजना भए पनि उसको पनि आवाजको कदर गर्नुपर्छ, सुन्नुपर्छ, सरकारले वार्ता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र एउटा निकास दिनुपर्छ। देशलाई बन्धक बनाउनु हुँदैन भन्ने हाम्रो सोच हो। यसमा सरकार लाग्नुपर्छ र रास्वपासँग छिटै चाहिँ वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।